अश्रु ग्यास पनि तयारी अवस्थामा, अश्रु ग्यासको तयारी अवस्थामा। हामी यहाँ हेलमेट लगाएर अगाडि ट्याङ्की पनि खसाले, ट्याङ्की पनि खसाले, ट्याङ्की पनि खसाले, पानीको ट्याङ्की एउटा फोडिसकेको अवस्था, अर्को ट्याङ्की पनि खसाले। ढुङ्गा माथिबाट बर्सिरहेको अवस्था छ। ऊ ढुङ्गा हेर्नु, ढुङ्गा बसाइरहेको छ। स्थिति एकदमै तनावग्रस्त, तनावको स्थिति छ। ढुङ्गा आइरहेको अवस्था छ।
फुटेजहरू तयार गरिरहेका छौँ। आशा हामी जोखम छ। झाडी सबै कुरा प्रयोग गरिरहेका छौँ।
सयौं सङ्ख्यामा प्रहरीहरू तपाईँ हेर्न सक्नुहुन्छ। सयौं सङ्ख्यामा त्यही भित्र पसिसकेको अवस्था छ र भित्र जाने अवस्था सँगै छ। हान्यो, म पनि घाइते भएँ। नेपालगञ्ज वडा नम्बर 23 स्थित यो बाल सुधार केन्द्र, जयेन्द्र बाल सुधार केन्द्र, जयेन्द्र नै होला नाम, जयेन्द्र बाल सुधार गृहमा 6 जना हिजो घाइते भएका छन्। 6 जना यिनीहरूको टोलीहरूले 6 जनालाई घाइते बनाएका छन् र त्यो 6 जनालाई पछि यहाँ बाल सुधार केन्द्रमा आयो भने हामी मारिदिन्छौँ भन्ने खालका समेत धम्की दिएको छ।
अहिले त अलिक कम भएको छ नि त।
टोलीभित्र फेरि पस्न लाग्यो, अर्को टोली पस्न लाग्यो। उता तलको गेट खोलिसकेको अवस्था छ। ढुङ्गा हान्ने क्रम जारी छ। ढुङ्गा मलाई पनि एउटा लाग्यो सानो।
बाँके जिल्ला प्रहरीको एसपी तुलबहादुर कार्की सर पनि त्यहाँ भित्र गेटमा पुगिसक्नु भएको अवस्था छ। अब प्रहरी सशस्त्र प्रहरीको टोली पनि भित्र पसिसकेको अवस्था छ। अब यी सबैजनालाई नियन्त्रणमा लिने कुरा पनि छ। नियन्त्रणमा लिन सफल हुँदैछ बाँके प्रहरी सशस्त्र प्रहरीहरू। केहीलाई समातेको छ, केहीलाई पक्राउ गरिसकेको अवस्था।
दुई तलब पहुंच गए। नहीं जाओ जाओ के पास। अब डराई दी है का?
प्रहरी एक तल्ला माथि पुगिसकेको अवस्था छ। प्रहरी एक तल्ला माथि पुगेर केहीलाई नियन्त्रणमा लिइसकेको अवस्था पनि छ।
तपाईँहरूले अब ढुङ्गा हान्न पाउनुहुने छैन। तपाईँहरूकोलाई चारैतर्फबाट हामीले घेरा हालिसकेका छौँ।
प्रहरीले ठोकाइदिइरहेको छ, ठोकाइ। यी तत्त्वहरूलाई प्रहरीले कडा रूपमा एक्सन लिनुपर्छ, किनभने यो अति अति नै टुमच भयो। हामी ध्वनि खबर मिडियाको लाइभ प्रसारणबाट तपाईँलाई सिधा प्रसारण देखाइरहेका छौँ। यो स्थिति हेर्न सक्नुहुन्छ। केहीलाई पक्राउ गरेको स्थिति पनि छ। फेरि अर्को समातियो। सानो बाँके जिल्ला प्रहरी सशस्त्र प्रहरीको कन्ट्रोलमा आइसकेको छ।
अच्छा, अब लातले हान्न सक्दैन कि भुइँमा खसालिदिने, नौटङ्की गरेको डन्डाले हानेको। पुलाइरहेको थियो, जाऊ न के, जाऊ के, माथि जाऊ के, पाँचजना हस्पिटल के भन्छ।
हामी पनि भित्र आइसकेका छौँ। दर्शकहरू हेर्न सक्नुहुन्छ, प्रहरीले कन्ट्रोलमा लिइसकेको अवस्था छ।
ए मित्रहरू, बाल सुधार गृहका मित्रहरू आत्मसमर्पण गर्न अनुरोध गर्छु र सुरक्षाकर्मीहरू बाहिर धारणा गरिँदा संयमता अपनाउन, बल प्रयोग नगरिदिनु हुन अनुरोध गर्छु।
प्रहरीले कन्ट्रोलमा लिएको अवस्था छ।
बल प्रयोग नगरिदिनु होला, बल प्रयोग नगरिदिनु होला र आत्मसमर्पण गरिदिनु हुन अनुरोध गर्छु। आत्मसमर्पण गरिदिनु हुन अनुरोध गर्दछु।
प्रहरीले जे गर्यो एकदमै राम्रो गर्यो। बाँके प्रहरी सशस्त्र प्रहरीले जे गर्यो एकदम राम्रो गर्यो, एकदमै राम्रो गर्यो, एकदमै राम्रो गर्यो। यो यस्तालाई प्रहरीले अझै योभन्दा भाटे कारवाही गर्नुपर्छ। हेर्नुहोस्, माथिबाट ढुङ्गाहरू बर्सिरहेको छ। पटक पटकमा लाइभ तपाईँलाई हामी देखाइरहेका छौँ। ढुङ्गाहरू आइरहेको छ, प्रहरी गइरहेको छ, प्रहरी भित्र पस्यो, प्रहरी भित्र पस्यो, प्रहरी भित्र बसिरहेको अवस्था छ। प्रहरी भित्र बसिरहेको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ। प्रहरीमा ढुङ्गा मुढा अर्को सशस्त्र टोली पनि गयो। अश्रु ग्यास पनि तयारी अवस्थामा, अश्रु ग्यासको तयारी अवस्थामा। हामी यहाँ हेलमेट लगाएर अगाडि ट्याङ्की पनि खसाले, ट्याङ्की पनि खसाले, ट्याङ्की पनि खसाले, पानीको ट्याङ्की एउटा फोडिसकेको अवस्था, अर्को ट्याङ्की पनि खसाले।
माल बारेमा त अहिलेसम्म केही जानकारी नभएको अवस्था हो। तर पनि सुरक्षा निकायहरूले
ढुङ्गा माथिबाट बर्सिरहेको अवस्था छ। ऊ ढुङ्गा हेर्नु, ढुङ्गा बसाइरहेको छ। स्थिति एकदमै तनावग्रस्त, तनावको स्थिति छ। ढुङ्गा आइरहेको अवस्था छ।
यो फुटेजहरू तयार गरिरहेका छौँ। आशा हामी प्रथम छ। सबै कुरा प्रयोग गरिरहेका छौँ।
सयौं सङ्ख्यामा प्रहरीहरू तपाईँ हेर्न सक्नुहुन्छ। सयौं सङ्ख्यामा त्यही भित्र पसिसकेको अवस्था छ र भित्र जाने अवस्था सँगै छ। हान्यो, म पनि घाइते भएँ।
हामी यहाँनिर हेर्न सक्छौँ, हतौडाले
नेपालगञ्ज वडा नम्बर 23 स्थित यो बाल सुधार केन्द्र, जयेन्द्र बाल सुधार केन्द्र, जयेन्द्र नै होला नाम, जयेन्द्र बाल सुधार गृहमा 6 जना हिजो घाइते भएका छन्। 6 जना यिनीहरूको टोलीहरूले 6 जनालाई घाइते बनाएका छन् र त्यो 6 जनालाई पछि यहाँ बाल सुधार केन्द्रमा आयो भने हामी मारिदिन्छौँ भन्ने खालका समेत धम्की दिएको छ।
अहिले त अलिक कम भएको छ नि।
टोलीभित्र फेरि पस्न लाग्यो, अर्को टोली पस्न लाग्यो। उता तलको गेट खोलिसकेको अवस्था छ। लु ढुङ्गा हान्ने क्रम जारी छ। ढुङ्गा मलाई पनि एउटा लाग्यो सानो। लु